कुखुरालाई आरा हाल्न गएको त खोरभित्र त सर्प। पहिलेदेखि नै चलिआएको चलन भनौँ न, पहिला देउतालाई मकै चढाइसकेपछि मात्र नयाँ मकै चाहिँ मान्छेले खान मिल्छ रे। त्यही भएर म चाहिँ बिहानै उठेर देउतालाई मकै चढाएँ। मकै चढाएर कुखुरालाई आरा दिन जान पर्यो भनेर खोरमा आहारा हाल्न लागेको त सर्पले हेरिरहेको रहेछ मलाई। ए आमा, मेरो त सातु पुत्लो नै गयो नि। एक मनले त यो पनि सोच्यो कि देउता पो आएछ कि क्या हो, भनिन्छ नि गाउँघरतिर सर्प आउँदाखेरि त यो त नाग देउता हो भनेर। हामीले त्यो सर्पलाई चाहिँ केही पनि गरेनौँ, त्यत्तिकै जान दिए। त्यसपछि आएर म चाहिँ नयाँ मकै पोलेर खान पर्यो भनेर आगोमा मकै पोलेर खान लागेको। अनि के साथीहरू, यो पोलेको मकै चाहिँ मलाई मात्रै हो कि हजुरहरूलाई नि मनपर्छ? मलाई नि साथीहरू, कसैले भात नखाऊ, भातको साटो चाहिँ मकै मात्रै पोलेर खाऊ भन्छ भने नि I am त ओके के साथीहरू। हे भगवान, मेरो इङ्ग्लिस हेर्नु न फेरि, जिब्रो त कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ के। मेजर सब्जेक्ट इङ्ग्लिस लिएर पढेको भए चाहिँ मेरो इङ्ग्लिस A1 हुन्थ्यो होला के साथीहरू है। हे म पनि के भइरहेको होला के, नेपाली भएर पनि कति इङ्ग्लिस इङ्ग्लिस भनिरहेको छ्या। यो पोलेको मकैसँग नि साथीहरू नुन खुर्सानी र टिमुरको अचार चाहिँ एकदम मिठो हुन्छ के। तर मैले चाहिँ आज हतार भएर बिहान स्कुल जानु पर्ने के के काम के के काम भएर पोलेर नयाँ मकै चाखेको मात्र हो के साथीहरू। अब भोलि पर्सि बिदा भएको दिनमा चाहिँ साथीहरू मजाले मकै पोलेर नुन खोर्सानी र टिमुरको अचारसँग खानुपर्छ ल।